बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा मेलम्चीको हेडवर्क्स सारिने नयाँ ठाउँ पनि जोखिम मुक्त नभएको स्थानीय सरकारका प्रमुखको भनाई।
बढी रिस्की चाहिँ झन् अहिले सर्ने भन्ने ठाउँमा त ठुलो पहिरो जहिले आइरहने हो, भौगोलिक हिसाबले नि ठिक छैन।
नयाँ ठाउँमा हेडवर्क्स सार्दा के परिवर्तन हुन्छ?
टनेलभित्र नै हामीले अहिले हेडवर्क्सका संरचनाहरू सबै बनाउँछौँ। त्यसो हुँदाखेरि अहिले 800 देखि 900 मिटर चाहिँ टनेलको लेन्थ बढ्छ।
मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक र मध्य प्रदेशमा जसपा सरकारको नेतृत्व निरन्तरता टुटेको बारे एक चर्चा। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। ब्रिटेनका प्रधानमन्त्री ऋषि सुनकले फ्रान्समा बिहिबार डी डे समारोहको मूल कार्यक्रम हुनु अगावै स्वदेश फर्केकोमा माफी मागेका छन्। चुनावी अभियान सम्बन्धी एउटा अन्तर्वार्ता रेकर्ड गराउनका लागि उनी स्वदेश फर्केका थिए। विपक्षी दलहरूले लज्जास्पद काम गरेको भन्दै आलोचना गरिरहँदा प्रधानमन्त्री सुनकले आफूबाट गल्ती हुन गएको स्वीकारेका छन्। सन् 1944 को जुन 6 मा ब्रिटिस, अमेरिकी र क्यानाडेली फौज उत्तरी फ्रान्सको नर्म्यान्डीको तटमा पुगेका थिए, जसको 11 महिनापछि नाजी जर्मनी पराजित भएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडन र उनका युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्की बीच प्यारिसमा भेटवार्ता हुँदैछ। डी डेको 80औं वर्षगाँठका अवसरमा आयोजित समारोहमा सहभागी भएको भोलिपल्ट दुई नेताबीच भेटवार्ता भइरहेको हो। बाइडनले कंग्रेसमा केही रिपब्लिकन नेताका कारण अमेरिकी सैन्य सहायतामा ढिलाइ भएकोमा क्षमा याचना गर्दै अमेरिकाले युक्रेनलाई एक्लो नछोड्ने प्रतिबद्धता जनाएका छन्। युक्रेनमा भइरहेको रुसी अतिक्रमणले युरोपकै लागि खतरा निम्त्याउन सक्ने जेलेन्स्कीले चेतावनी दिएका छन्। प्यारिस स्थित संवाददाता ह्यू स्कोफिल्ड भन्छन्,
Later, Zelensky will be seeing Macron.
यसपछि जेलेन्स्कीले फ्रेन्च राष्ट्रपति Emmanuel माक्रोसँग भेटवार्ता गर्नेछन्, जोसँग सैनिक सहायताबारे मात्रै नभई आर्थिक सहायताबारे पनि छलफल गर्ने अपेक्षा गरिएको छ।
And again, there they'll be discussing questions of aid.
संवाददाता ह्यू स्कोफिल्ड। मध्य जुलाईबाट हुने युरोपेली फुटबल च्याम्पियनसिपसम्म आफ्ना सबै सीमानाकामा जर्मनीले सुरक्षा जाँच थालेको छ। खेलका क्रममा विदेशी र इस्लामवादी हुल्याहाहरूलाई रोक्ने उद्देश्यले सुरक्षात्मक कदम चालिएको अधिकारीहरूले बताएका छन्। युरोपेली संघभित्र सदस्य राष्ट्रका नागरिकले स्वतन्त्र रूपमा हिडडुल गर्न पाउने कानूनका कारण एक देशबाट अर्को देशमा जाँदा सामान्यतया सीमा पार गरेको आभास हुँदैन। तर बर्लिन स्थित बीबीसीका एकजना संवाददाताका अनुसार त्यस विपरीत अब केही समयका लागि सीमा वारपार गर्नेहरू लामो लाइनमा बस्नुपर्ने हुन सक्छ। संयुक्त राज्य अमेरिकामा गत महिना अपेक्षा गरिएको भन्दा बढी रोजगार वृद्धि भएको पाइएको छ। गत मे महिनामा 2.5 लाख भन्दा बढी रोजगारी थपिएको हो। अर्थशास्त्रीहरूले अप्रिलमा जस्तै 1 लाखको हाराहारीमा मेमा पनि नयाँ रोजगारी थपिने अपेक्षा गरेका थिए। संवाददाताहरूका अनुसार रोजगारीमा देखिएको वृद्धिबीच केन्द्रीय ब्याङ्कले आगामी साता ब्याज दरमा परिवर्तन नगर्न सक्ने देखिएको छ। यद्यपि केन्द्रीय ब्याङ्कले श्रम बजार तथा आर्थिक वृद्धिलाई नजिकबाट निहालिरहनेछ ताकि उच्च ब्याज दर लामो समयसम्म कायम नरहोस्। र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले म्यानमारको पश्चिमी रखाइन राज्यमा दर्जनौं नागरिकको ज्यान जाने गरी सेनाले गरेको आक्रमणको निन्दा गरेका छन्। स्थानीय बासिन्दाले सेनाको आक्रमणमा कम्तीमा 50 जना मारिएका बताएका छन्। लडाकुहरूलाई एउटा गाउँमा खोजिरहेका सेनाले आक्रमण गरेका थिए। राष्ट्रसंघका महासचिवका एकजना प्रवक्ताले नागरिकको सुरक्षालाई प्राथमिकतामा राख्न सबै पक्षलाई अपील गरेका छन्। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। सरकारले नयाँ ठाउँमा सार्ने निर्णय गरेको मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स भनिने खोलाको पानीलाई सुरुङभित्र पसाउन बनाइने संरचना अझै पनि जोखिम मुक्त क्षेत्रमा नरहेको स्थानीय सरकारका प्रमुखले बताएका छन्। हिजो बसेको मन्त्री परिषदको बैठकले मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स नयाँ ठाउँमा सार्ने निर्णय गरेको थियो। सुरुङभित्रै हेडवर्क्सका संरचना बनाउँदा काठमाडौँमा पानी ल्याउने सुरुङ 800 देखि 900 मिटर लामो हुने र पानी दीर्घकालीन रूपमा ल्याउन सकिने विकास समितिको दावी छ। विक्रम सम्वत 2078 सालको बर्खामा आएको बाढीले त्यही वर्षबाट सञ्चालनमा आएको मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्समा क्षति पुर्याएपछि नयाँ ठाउँमा त्यसलाई सार्ने बारे अध्ययन भएका थिए। सुनौ अशोक दाहालको यो रिपोर्ट। एसियाली विकास ब्याङ्कले क्यानाडाली परामर्शदाता मार्फत गराएको अध्ययनमा यस अघिको भन्दा करिब 1 किलोमिटर माथि हेडवर्क्स संरचना बनाउन सुझाव दिइएको थियो। सरकारले पुलचोक स्थित इन्जिनियरिङ क्याम्पसका प्राध्यापकहरूलाई उक्त सिफारिस ठिक भए वा नभएको बारे पियर रिभ्यू भनिने समीक्षा गर्न लगाएको थियो। मेलम्ची खानेपानी विकास समितिले नयाँ ठाउँमा सारिएपछि हेडवर्क्स सुरक्षित हुने र त्यहाँबाट 12 महिना मेलम्चीको पानी राजधानी ल्याउन सकिने दावी गरेको छ। तर मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्रमा पर्ने हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन हेल्मोले सरकारले प्रस्ताव गरेको नयाँ ठाउँ सुरक्षित हुनेबारे आफूहरूलाई विश्वस्त बनाउन नसकेको बताए। हेल्मो मेलम्ची खानेपानी विकास समितिका सदस्य समेत हुन्। हेलम्बु गाउँपालिकाका अध्यक्ष हेल्मोले आफू सहितका स्थानीयले प्रस्तावित नयाँ स्थल उचित नभएको बारे ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएको बताए।
त्यो अहिलेको ठाउँभन्दा बढी रिस्की चाहिँ झन् अहिले सर्ने भन्ने ठाउँमा छ। त्यो अहिले मुहान सार्ने भन्दा पहाडीबाट ठुलो पहिरो जहिले आइरहने हो। अहिले चाहिँ रुख उम्रेछ, फेरि त्यो चाहिँ भूगोलिक हिसाबले नै ठिक छैन होइन। न मन्त्री त्यहाँ एकचोटि त्यहाँ पुगेर हुन्छ कि हुँदैन भनेर हेर्छ। जस्तै एडिबीले यही ठाउँ ठिक छ भनेर उहाँले दिएकै आधार मात्रै हामीले आधार मान्ने हो भने त योभन्दा अगाडि तल पनि त उहाँहरूले आवेदन गरेको, त्यसमा टोटल क्षति भयो भनेपछि अहिलेको ठाउँमा क्षति हुँदैन भने ग्यारेन्टी चाहिँ के त? अब कहिले पनि पहिरोले यो ठाउँमा के पनि गर्दैन भने त्यो उहाँहरूले ग्यारेन्टी दिनु सक्छ। भोलि त्यस्तो भयो भने त्यसको जिम्मेवारी हामी लिन्छौँ भन्नु सक्छ।
तर मेलम्ची खानेपानी विकास समितिले भने अब हेडवर्क्सका संरचना बनाइने स्थल सुरक्षित रहेको दावी गरेको छ। यसै सन्दर्भमा साथी अशोक दाहालले यसबारे मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न प्रसाद लामिछानेलाई सम्पर्क गरी सुरुमा सोधेका छन्, हेडवर्क सार्दा कस्ता कस्ता परिवर्तन गरिनेछन्?
अब अहिले हामीले चाहिँ मोटामोटी अहिलेको हेडवर्क्सभन्दा माथि 1 किलोमिटरभित्र ट्याक्कै एक्ज्याक्टली त्यसको डिटेल डिजाइन चाहिँ भइसकेको छैन, त्यो स्थानमा हेडवर्क्स सार्छौँ। र अहिले हाम्रो त्यो जुन रिभरको सिधा अगाडि बनेको जुन फ्रन्टल इन्टेक सार्छ, अब हामी रिभरको साइडमा साइड इन्टेक बनाउँछौँ। त्यसमा चाहिँ टनेलभित्र नै हामीले अहिले हेडवर्क्सका सञ्चालन संरचनाहरू सबै बनाउँछौँ। त्यसो हुँदाखेरि अहिले 800 देखि 900 मिटर चाहिँ टनेलको लेन्थ बढ्छ र पानीलाई दीर्घकालीन रूपमा चाहिँ सञ्चालन गर्न सकिन्छ भन्ने लागेको हिसाबले यसको अहिले चाहिँ कन्सेप्चुअल डिजाइन मात्रै छ, डिटेल डिजाइन भइसकेको छैन सर।
यो सारिए पछाडि चाहिँ 12 महिना मेलम्चीको पानी काठमाडौँमा आउँछ भनेर निश्चित।
अब अहिलेसम्म फेरि त्योभन्दा ठुला कुनै अहिले आएका भन्दा ठुला ठुला भवितव्यहरू भएनन् भने चाहिँ 12 महिना ल्याउन सकिन्छ भन्ने हिसाबले चाहिँ कन्सल्टेन्टको रिपोर्ट आएको छ र त्यो हामीले त्यही अनुसार नै निर्माण कार्यहरू गराउँछौँ।
यो नयाँ संरचना बनाइसक्न चाहिँ कति समय लाग्ला?
अहिले डिटेल डिजाइनको फेजमा छ, 1 वर्ष जति डिटेल डिजाइन रिपोर्टको लागि आवश्यक पर्छ। त्यस पछाडि अर्को थप 2.5 वर्षदेखि 3 वर्ष, अबको 4 वर्ष जति चाहिँ मोटामोटी फाइनल हुनलाई, सबै संरचना फाइनल हुनलाई मोटामोटी छिटो हुँदा काम हुँदा पनि अब 4 वर्षको आसपास जति नै समय लाग्छ।
अनि यसको खर्च कति लाग्ला भन्ने कुनै आकलन गरिएको छ?
अहिले चाहिँ त्यसको खर्च चाहिँ 3 अर्बदेखि 3.5 अर्बको जतिको चाहिँ प्रारम्भिक अनुमान छ। पछाडि फेरि कुनै संरचनाहरू थप हुने र केही अथवा कुनै घट्ने भयो भने त्यसको डिटेल रिपोर्टमा चाहिँ फरक पर्न सक्छ।
योभन्दा अगाडि चाहिँ यो हेडवर्क्स चाहिँ अहिले भएको भन्दा अझै 4 किलोमिटर अगाडि मुहानतिर सार्नुपर्छ भन्ने कुरा आएको थियो।
त्यसको चाहिँ मोटामोटी हामी अहिले भएको मुहानको 800 देखि 900 मिटरको बिचमा हामी चाहिँ हेडवर्क्स बनाउँछौँ, 4 किलोमिटर माथि होइन। अहिले चाहिँ तल नै एउटा अलि चाहिँ स्टेबल ठाउँहरू भेटाइएको छ, त्यहाँबाट नै बल्ल चाहिँ पानी डाइभर्ट गर्ने चाहिँ कुरा छ।
त्यो खोलामा चाहिँ फेरि पनि अब प्राकृतिक विपदहरू चाहिँ आउन सक्ने चेतावनीहरू मौसमविदहरूले भनेका छन्, किनभने त्यसको उपल्लो भागमा भएको संरचनाको कारण होइन। त्यो हुँदाखेरि चाहिँ यसमा जोखिम कम गर्न कस्तो सावधानी अपनाइन्छ?
यसको लागि चाहिँ हामीले ठुलो संरचनाहरू बाहिर बनाउँदैनौँ। साइडको सानो एउटा टनेलको मुखबाट पानी चाहिँ भित्र जाने र त्यसका चाहिँ गेग्रेनहरू छिग्र्याउने चाहिँ भित्र नै टनेलभित्र नै हामीले संरचनाहरू बनाउँछौँ। एउटा सर्टेन लेभलभन्दा माथिको चाहिँ धमिलोपना आयो भने पानीलाई चाहिँ अटोमेटिक बन्द हुने हिसाबले चाहिँ हामीले चाहिँ त्यसको सेन्सरहरू राखेर चाहिँ स्काडा सिस्टमहरूबाट चाहिँ त्यसलाई त्यो गेटलाई अपरेट गर्छौँ र त्यस्तो आयो भने त्यसलाई फ्लसिङ गर्न दिन्छौँ। र जब चाहिँ त्यस्तो किसिमको चाहिँ पानी त्यो लेदो बग्न छोड्छ, पानी मात्रै बग्छ, फेरि हामी खोल्छौँ र फेरि चाहिँ पानीलाई पथान्तरण गर्छौँ। सर
नयाँ हेडवर्क्स बनाउँदा जुन काठमाडौँमा ल्याइने पानी छ त्यो पानी आउने मात्रामा कुनै तलमाथि हुन्छ कि हुँदैन?
तलमाथि हुँदैन र हामीले त्यसमा चाहिँ 2000 लिटर प्रति सेकेन्डको दरले लिएर आउँछौँ। हिउँदको समयमा हामी 17 करोड लिटर ल्याउँछौँ र बर्खामा हामी 25 करोडसम्म पानी ल्याउन सक्छौँ आवश्यक पर्यो भने।
यो हेडवर्क्स सार्न लागि खर्च पनि कति वर्ष जतिमा उठ्ला भन्ने आकलन गर्न सकिन्छ?
एडिबीले चाहिँ करिब 18 मिलियन चाहिँ लोन दिनेछ त्यसको अवस्था। र हेडवर्क सार्दा लाग्ने खर्च मोटामोटी अहिले काठमाडौँमा हजुरको दैनिक चाहिँ 4 करोडदेखि 5 करोड चाहिँ ट्याङ्करबाट पानी आइरहेको छ।
ट्याङ्करको पानी चाहिँ खपत भइरहेको छ, पब्लिकले ट्याङ्करको लागि चाहिँ त्यति खर्च गर्नुपर्ने हुन्छ। अब त्यसरी सबै हिसाबले इकोनोमिक हिसाब गर्दाखेरि त त्यो त 3-4 अर्ब त 1-1.5 वर्षमै उठ्छ।
उनी थिए मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न प्रसाद लामिछाने, साथी अशोक दाहालसँग कुरा गर्दै। अब अर्को विषय। मध्य प्रदेशमा तेस्रो मुख्यमन्त्रीको रूपमा जनमत पार्टीका सभासद सतीश कुमार सिंहले शपथ ग्रहण गरेसँगै जनता समाजवादी पार्टी जसपाको नेतृत्व मध्य प्रदेश सरकारको निरन्तरताबाट टुटेको छ। नवनियुक्त मुख्यमन्त्रीले आजै 10 जना मन्त्री र 3 जना राज्य मन्त्रीको नियुक्ति गरेसँगै प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सबैलाई शपथ गराएकी थिइन्। सुनौ जनकपुरबाट ब्रिज कुमार यादवको यो रिपोर्ट।
मुख्यमन्त्री बन्न उनलाई आफ्नै दलमा विवादको सामना गर्नु परेको थियो। संसदीय दलका नेता महेश प्रसाद यादवलाई मुख्यमन्त्री नबनाउँदा जनमत पार्टीमा विवाद चुलिएको हो। बाहिर विवाद देखिए पनि पार्टीभित्र भने सबै सहमतिमा भएको नेता यादवले बताए।
संसदीय दलको बैठकले हाम्रो पार्टीका अध्यक्षजीलाई जिम्मा दिइसकेपछि उहाँले अब यहाँको वस्तुस्थिति हेरेर मुख्यमन्त्रीको उम्मेदवार बनाउनु भयो। अब त्यसलाई सहस्त्र हामी स्वीकार गरेका छौँ।
सत्ता साझेदार दलबाट मन्त्री नियुक्त भएकाहरूले शपथ लिए पनि जनमत पार्टीबाट एकजना बिना विभागीय राज्य मन्त्रीले मात्र शपथ लिएकी छन्। सरकारमा नेकपा एमालेका 4 मन्त्री र 2 राज्य मन्त्री, माओवादी केन्द्रका 2 मन्त्री, नेकपा यसका 2 मन्त्री, नेपाल संघीय समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीका एक एक जना मन्त्रीले शपथ लिएका छन्। 107 सदस्यीय मध्य प्रदेश सभामा मुख्यमन्त्रीका लागि कम्तीमा 54 जनाको समर्थन चाहिन्छ। मुख्यमन्त्री सिंहले भने 55 जनाको हस्ताक्षर आज बिहान प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई बुझाएका थिए। प्रदेश सभामा विश्वासको मत लिन सफल भएका जसपा नेपाल संसदीय दलका नेता सरोज कुमार यादवले संघीय गठबन्धन अनुसार नै प्रदेशमा सरकार टिक्ने भएकाले वर्तमान गठबन्धनको भविष्य पनि नरहेको टिप्पणी गरे। तर भौतिक पूर्वाधार विकास मन्त्री बनेका नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले विश्वासको वातावरण बनेकाले सरकार टिक्ने दावी गरेका छन्।
सदनमा रहेका 100% प्रदेशसभा सदस्यहरूको बहुमतबाट त्यो सरकार बनेको थियो। 5 चोटि पुनर्गठन गर्ने तहसम्म गयो। संख्या ठूलो भएर भन्दा पनि विश्वास मुख्य चिज हो। हामी विश्वासको वातावरण बनाएर यो सरकारलाई तपाईँको चाहिँ गति।
एमाले, माओवादी र नेकपा यसबाट निवर्तमान मुख्यमन्त्री यादवको कार्यकालमा मन्त्री रहेकाहरू नै दोहोरिएका छन्। Brij Kumar Yadav, BBC, Janakpur Dham.
अब अन्तिममा देश बाहिरको एउटा खबर। ब्रिटिश प्रधानमन्त्री ऋषि सुनकले फ्रान्समा बिहिबार डी डेको मुख्य कार्यक्रम अघि नै स्वदेश फर्केकोमा क्षमा याचना गरेका छन्। चुनावी अभियानका लागि एउटा अन्तर्वार्ता रेकर्ड गर्न सकियोस् भनेर सुनक चाँडै फर्केका थिए, जसको देशभित्र आलोचना भइरहेको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
उत्तरी फ्रान्समा पर्ने नर्म्यान्डीको तटमा एलाइड सैनिकहरू ओर्लिएका ऐतिहासिक डी-डेको 80औं वर्षगाँठका अवसरमा विश्व नेताहरू फ्रान्समा भेला भएका थिए। तर सुनक विदेश मन्त्री डेभिड क्यामरनलाई छोडेर ब्रिटेनद्वारा आयोजित एउटा कार्यक्रममा मात्र सहभागी भई स्वदेश फर्के। उक्त कदमको आलोचना भइरहँदा पत्रकारहरूसँग कुरा गर्दै सुनकले भने, एउटा गल्ती भयो, म माफी चाहन्छु। ब्रिटिस सैनिक नायकहरू सहभागी कार्यक्रममा मात्र उपस्थित भई स्वदेश फर्के। विश्व नेताहरूको सहभागिता रहने कार्यक्रम हुन बाँकी थियो। सामाजिक सञ्जाल एक्समा पनि प्रधानमन्त्री सुनकले क्षमा याचना गरेका छन्। उनले द्वितीय विश्वयुद्धका बेला सेनाहरूले गरेको योगदानको चर्चा राजनीतिक कुराले छायामा नपर्ने आफ्नो विश्वास रहेको बताए। डी-डेका बेला एलाइड सैनिकहरूले नाजी नियन्त्रणमा रहेको युरोपेली क्षेत्रहरूमा पहिलो चरणको आक्रमण गरेका थिए।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।